अनलाइन टेलिभिजन आमा तिलकुमारी मिडिया हेरेर बसिरहनुभएका आदरणीय समस्त श्रोतावृन्द नमस्ते। पछिल्लो क्रममा कलाकारहरूले सामाजिक क्षेत्रमा पनि काम गरेको हजुरहरू सामु अवगत नै छ। जस्तै ज्वलन्त उदाहरण हुनुहुन्छ हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, ध्रुमु सुन्तली। उनीहरूको कामलाई नै फलो र अनुसरण गर्दै मेरी बासेका कलाकारद्वय दिवाकर भण्डारी सापटे र लेखान्त भूषाल घिरौले मिलेर आमा तिलकुमारी मिडिया मार्फत सामाजिक क्षेत्रमा काम गर्ने जमर्को गरिरहेका छन्। आउनुहोस्, उहाँहरूको कामको बारेमा छर्लङ्ग प्रश्न पार्न चाहन्छु म।
सिर्जना सामुदायिक मावि, धारापानी मावि र माछापुच्छ्रे माविका एक एकजना विद्यार्थीलाई अभिभावकत्व ग्रहण गरेर उहाँले पढ्न सकेसम्म सके जति पढाइदिन्छु भनेर भन्नुभएको छ। उहाँले सम्पूर्ण खर्च बेहोरेर पढाइदिन्छु भन्नुभएको छ। उहाँहरू आउनुभएको छ। मेरी बासै कार्यक्रमको जुन एउटा सापटी बा भन्ने पात्र हुनुहुन्छ, त्यो पात्र हाम्रै छिमेकी भाइ हुनुहुन्छ, छिमेकी साथी हुनुहुन्छ दिवाकर भण्डारीज्यू। उहाँलाई पनि म यसो हात ठडाएर कता हुनुहुन्छ यसो देखिनको निम्ति म हार्दिक अनुरोध गर्छु, कता हुनुहुन्छ?
अनाथै भए पनि उनलाई सहयोग गरिरहनुभएका कृष्णबहादुर कुँवर भन्नुहुन्छ। आमा तिलकुमारी मिडियामा तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
अनि आमा तिलकुमारी मिडिया मार्फत त्यत्रा चार चारजना बालबालिकाहरूलाई लत्ता कपडादेखि त लिएर एक वर्षलाई लाग्ने फिसहरूदेखि त लिएर सबै सामानहरू बाँड्यो। त्यो सामान बाँड्नमा पनि तपाईँहरूले छोटो थोरै भए पनि सहयोग प्रदान गर्नुभएको छ हामीलाई। त्यो सहयोग तपाईँको आँखाको अगाडिबाटै हामीले प्रदान गऱ्यौँ। तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
यसमा हामीलाई बहुत हामी गौरवान्वित छौँ, किनभने होइन हामीले पनि तपाईँको यो एकदम ठुलो धार्मिक कार्यक्रममा हामीले पनि सहयोग गर्न पाएकोमा खुसी छौँ। त्यति ठुलो सहयोग त होइन, हाम्रो सानै भए पनि हामी केही साथीहरू छोरापाटन भोकु विद्यार्थी मञ्चका केही साथीहरू मिलेर आफ्नो खाजा खर्च बटाएर यसरी हजुरको त्यो महान कार्यमा हामी पनि सहयोगी बन्न पाएकोमा हामी धेरै आभारी र खुसी पनि छौँ।
हामीले निर्माण गरेको घरमा तपाईँहरूले पनि एक दुईवटा इँटा थप्ने काम गरिदिनु भएको छ। तपाईँहरू सबैलाई, तपाईँहरू दुईजना मात्र नभइकन तपाईँहरूको होल टिमलाई आमा तिलकुमारी मिडियाले धन्यवाद ज्ञापन गर्छ। बराल सर केही भन्न चाहनुहुन्छ कि? ठिक छ, तपाईँहरूले सहयोग गर्नुभयो, धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ नि भन्नुहोस्।
यस्ता अनाथ बालबालिकालाई सहयोग गर्न पाउनु हाम्रो पनि होइन एकदम खुसीको कुरा हो। यसमा अब यो जस्तै हामीले योभन्दा पहिला पनि एउटा हात गुमाएको भाइलाई सहयोग गरेका थियौँ हाम्रो साथीहरू मिलेर। त्यस्तै अन्य यस्तै कार्यक्रमहरूमा तपाईँले ल्याएका उसमा हामीले पनि सहयोग गर्ने एउटा वचन दिन चाहन्छौँ हामी साथीहरू मिलेर। ठुलो त गर्न सक्दैन होला, तर सानो सहयोग जस्तै तपाईँलाई यो बनाइरहेको घरमा एउटा इँटामा इँटा थप्ने काम चाहिँ हामीबाट पछि पछि पनि हुने जानकारी पनि गराउँछौँ।
यो हुन् आफ्नो बाबु गुमाइसकेका 13 वर्षीय अनाथ बालक सन्दीप अधिकारी। सन्दीप अधिकारीको पनि त्यस्तै समस्या छ। समस्या के छ त? उनकै अभिभावक अथवा उनकै आमासँग प्रत्यक्ष कुराकानी। सन्दीप मात्रै?
सन्दीप अधिकारी।
सन्दीप अधिकारी। अनि कति क्लासमा पढ्छौ? फाइभ? फाइभमा हो अहिले? सिक्समा होइन? ए फाइभमा। ए अनि तिम्रो ड्याडी हुनुहुन्न? के भयो ड्याडीलाई? झुन्डिएर बित्नु भएको। अनि मम्मीले हेर्नु भएको छ तिमीलाई? मम्मीको नाम के?
शर्मिला।
हजुरको ठेगाना?
नागडाँडा।
नारायण। कुन स्कुलमा पढ्छौ बाबु? माछापुच्छ्रेमा। ए अनि तिमीलाई कुनै संस्थाले पढाउँदैछ, त्यो संस्थाको नाम थाहा छ? थाहा छैन। आमा तिलकुमारी मिडिया भन्ने थाहा छ? थाहा छैन।
संस्थाको नाम त।
अनि मेरी बासैको घिरौले अङ्कल र सापटी अङ्कल भन्ने थाहा छ? चिन्छौ? उहाँहरूको नाम थाहा छ तिमीलाई? हो, उहाँहरूकै संस्थाले तिमीलाई पढाउँदैछ, 10 क्लाससम्म पढाउँदैछ तिमीलाई। के भन्न चाहन्छौ संस्थालाई?
धन्यवाद दिनु।
म्याडमले केही भन्न चाहनुहुन्छ कि? तपाईँ अलिक बोल्न सिपालु हुनुहुँदो रहेछ जस्तो लाग्यो। हजुरको छोरा ऊ?
मेरो छोरो हो सर। अब के भन्नु, मैले त म निम्न स्तरको मान्छे हुँ, एउटा आँखा छैन सर, मेरो यताको आँखा छैन, यताको मात्रै एउटा मात्रै आँखा हो। यसमा मेरो छोरालाई पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई मेरो छोरो पढ्छ, यहाँ पनि फर्स्ट फर्स्ट भएको हो, यहाँ पढ्थ्यो पहिला, अहिले माथि गएको छ। अब अवसर पाएमा मेरो छोरो पढ्छ, अवसर नपाएर हो सर।
उहाँले यो संस्थालाई धेरै धेरै धन्यवाद दिन्छु।
अनि तपाईँको श्रीमान हुनुहुन्न रे, के भएर बित्नुभयो उहाँ?
झुन्डेर मर्नुभयो,
झुन्डिएर? के त्यस्तो केही ठ्याकठुक केही थियो?
केही थिएन। मेरो यो आँखा फोडिनु भयो, कति साउना फोडिनु भयो।
श्रीमानले फोडिदिनु भएको?
हजुर,
हजुर।
रक्सी खानला गिलासले झटारो छोड्दाखेरि मलाई लागेको आँखामा। अनि एउटा आँखाले जीविका चलाइरहेको थिएँ, केटाकेटी क्यारी पढाउनु जस्तो भइरहेको थियो। अनि एउटालाई त त्यो पिटरले हालिदिइरहेको थियो, यसलाई चाहिँ मलाई साह्रै गाह्रो भइरहेको थियो। अनि यता यहाँ हाम्रो देवराज ज्वाइँ पर्नुहुन्छ, उहाँले माथि हाल यस्तो यस्तो भन्नुभयो र अनि मैले लगेर माथि हालेको।
अनि तपाईँको पहिलाको सकुशल आँखो तपाईँको श्रीमानले फोडिदिनु भयो, केले हान्नुभयो तपाईँ?
हजुर, रक्सीको गिलासले
रक्सीको गिलासले। घरमै खाँदै हुनुहुन्थ्यो कि अथवा?
खाँदै हुनुहुन्थ्यो रक्सी। अनि खाँदा खाँदै तँ भनी भनेर मलाई हानिदिनु भएको। उहाँले जे भने नि हुने, मैले तँ भन्नै नहुने।
अनि अहिले तपाईँका बच्चा बच्ची कतिवटा?
दुईवटा छोरा हो,
दुईवटा छोरा। कति वर्ष? यो बाबु कुन चाहिँ हो?
यो कान्छो।
कान्छो।
दुईवटा छोरा एउटी छोरी हो। छोरी चाहिँ अहिले एसएससी त्यसलाई भैरवामा फ्रीमा पढिरहेको छ।
ए ए
अब चाहिँ यहाँ ल्याउने होला, अब कसरी पढाउने हो थाहा छैन।
कतिमा पढ्ने?
एसएससी अहिले।
यस्तै बालबालिकाहरूलाई खोजेर हामीलाई सहयोग पुर्याउनु भएका सृजना माध्यमिक विद्यालयका शिक्षक बाला अधिकारी यानि कि आवाज शर्मा भन्नुहुन्छ।
हास्य श्रृङ्खलाहरूमा काम गरिरहनुभएका कलाकारहरू अहिले विशेष गरेर समाजसेवामा निकै सक्रिय भइरहेको देखिन्छ। पहिला सुरुबाट नै मदनगढा हरिवंश दाईहरू सक्रिय हुनुहुन्थ्यो, अहिले धुर्मुस सुन्तलीहरू पनि सक्रिय भइरहनु भएको छ। सँगसँगै उहाँको भाइहरू कुमार कटेलहरू पनि अहिले सक्रिय भइरहनु भएको छ। त्यसै गरेर अहिले हाम्रो दिवाकर भण्डारीजी सहित घिरौले सापटी उहाँहरू दुवैजना सक्रिय भएर आउनुभएको छ।
हजुर
यसलाई त हामीले एकदम हार्दिक यहाँहरू सम्पर्कमा आइरहनु पर्यो। यी समस्याहरू कस्तो हुन्छन् भने सधैँ दिएर मात्रै पनि हुँदैन।
हजुर हजुर।
एउटा चिनिया उखान के छ भने कसैलाई पनि खानेकुरा नदेऊ, खानेकुरा खाने बनाउने तरिका देखाउ देऊ, माछा मारेर नदेऊ, माछा मार्ने बल्छी देऊ भन्ने कुरा हुन्थ्यो। यसै गरेर सधैँ सहयोगभन्दा पनि उनीहरूलाई अन्य नैतिक समर्थनको खाँचो हुन्छ। सहयोग मात्रै भयो भने त सहयोगको अब मानिसहरूले उपयोग नगर्न सक्छन्। त्यस भएको हुनाले बेला बेलामा आइरहने, उनीहरूलाई अनुगमन गरिरहने, हेरिरहने, उनीहरूलाई उत्साह प्रदान गरिरहने, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, समाजमा केही न केही गर्नुपर्छ भन्ने किसिमको एउटा प्रभाव दिन सकियो भने पक्कै पनि राम्रो हुनसक्छ।
तपाईँ
यो गर्नेछ आमा तिलकुमारी मिडियाले, पक्कै पनि गर्नेछ भन्ने कुरा म अपेक्षा गर्छु।
अब तपाईँ यो विद्यार्थी छनौट समूहको अध्यक्ष पनि तपाईँलाई भनिसक्नु भएको छ उहाँले। यो हो अन्नपूर्ण गाउँपालिका स्थित वडा नम्बर 1 मा अवस्थित सृजना माध्यमिक विद्यालय। तर यही गाउँपालिका अन्तर्गत सृजना माध्यमिक विद्यालय, माछापुच्छ्रे उत्तर माध्यमिक विद्यालय र धारापानी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई यहाँ पुरस्कार तथा छात्रवृत्ति प्रदान गरिएको छ। माननीय खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको हातबाट उनीहरूले आफ्नो पुरस्कार तथा आफ्नो लत्ता कपडाहरू आमा तिलकुमारी मार्फत ग्रहण गरेका छन्।
अञ्जली अधिकारी।
अञ्जली अधिकारी। अनि अहिले कति क्लासमा अध्ययन गर्दैछौ? 6 क्लासमा। अनि तिमीलाई पढाउनलाई एउटा संस्थाले सहयोग गर्दैछ, त्यो मान्छेको नाम थाहा छ तिमीलाई? अर्की बालिका हुन् अञ्जली अधिकारी, पढाइमा अब्बल, तर धारापानी माविमा पढ्ने यी विद्यार्थी एकदम जेहेन्दार तथा गरिबकी छोरी हुन्। घिरौले र सापटीको यो महान कार्यमा तपाईहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा लेखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा www.amatilkumarimedia.gmail.com मा पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अन्त्यमा मैले हामीलाई सहयोग गर्ने हातहरूको नाम उल्था गर्न गइरहेको छु। सर्वप्रथम त मैले उल्था गर्नै पर्ने नाम छ गोकुल बिसी, जो उहाँ लखतमको कलाकार हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ।
त्यस्तै हामीलाई सहयोग गरेको छ लेक साइडमा अवस्थित अमर्स किचनले। अमर्स किचनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सहयोगी हातहरू धेरै छन्। घिरौले र सापटी भनेर सहयोग गर्ने साथीहरू क्रमशः मैले नाम गर्दै जाएँ। नहकुल भट्टराई काठमाडौँदेखि, त्यस्तै आएर सन्तोष बुढाथोकी काठमाडौँदेखि, त्यस्तै आएर नन्दलाल रेग्मी जापानबाट, पप्पु थापा जापानबाट, त्यस्तै लोकेन भट्टराई अमेरिकाबाट, समित केसी अस्ट्रेलियाबाट। त्यस्तै गरी हामीलाई सहयोग गर्ने अर्का एकजना साथी हुनुहुन्छ लोकदोरी प्रतिष्ठान कास्कीका सदस्य प्रकाश बराल। प्रकाश बरालले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। राजकुमार अधिकारी अस्ट्रेलियाबाट, उहाँहरू सबैजनालाई धेरै धेरै तथा मुरी मुरी धन्यवाद दिँदै यो विशेष कार्यक्रमबाट म दिवाकर भण्डारी बिदा चाहन्छु। नमस्ते।